नमस्कार साथीहरू, आज चाहिँ हामी हाम्रो मंगलबारेको चित्रे भन्ने ठाउँमा उपस्थित भएका छौँ र यहाँ चाहिँ हाम्रो पढाइसँगै निरन्तरता गर्नुहुने हाम्रो सहकर्मी साथी हाम्रो निमेश शिवा सरको आज हामी गाउँ नभनौँ स्पेसल घरै आएका छौँ। हामी स्पेसली उहाँ सुत्ने यो चाहिँ बेडरुम हो। उहाँ सानो छँदा यहाँ खेल्ने कुद्ने रमाइलो गर्ने गर्नुहुन्थ्यो र आज उहाँको घरमा आउन पाउँदा हामी एकदम हर्षोल्लासका साथ हामी यहाँ टक्क केही परिकारहरू ल्याइदिनु भएको छ। त्यो परिकार हामी खान्छौँ, रमाइलो गर्छौँ र एकछिन गाउँ घुमेर हामी आज हाम्रो यात्रा तय रहनेछ। र यो तपाईँ यो ब्याकग्राउन्डमा देखिरहनु भएको छ, यो चाहिँ निमेश सरकै सुत्ने कोठा हो र अहिले अब उहाँ ठुलो भइसक्नु भएको छ, तर पनि उहाँलाई एकदम बालापनको याद आयो भनेर भन्नुभएको छ। अब क्रमैसँग निमेश सर, तपाईँलाई आफ्नो घर उपस्थित गराउँदा कस्तो लागिरहेको छ?
सर्वप्रथम त अब आफू जन्मेको ठाउँमा आउनु पाउँदा एकदमै खुसी छु होइन। अब त्यसमाथि अब मैले सँगै काम गरेको साथीहरूलाई मेरो जन्मस्थान, मेरो गाउँठाउँ देखाउन ल्याउन पाएँ, एकदम खुसी छु है।
पक्कै पनि, पक्कै पनि।
अनि अब मलाई चाहिँ त्यसै पनि मेरो जन्मस्थान साह्रै राम्रो लाग्छ। अब साथीहरूलाई भनिदिउँ कस्तो लाग्छ के लाग्छ।
नेपालीमा भनिन्छ नि निमेश सर, जन्मभूमि स्वर्गादपि गरिएसी भन्छ नि, होइन?
गरिएसी हो ठ्याक्कै।
त्यही हो, त्यही हो।
त्यो भनेको चाहिँ आफू जन्मेको ठाउँ स्वर्गभन्दा पनि प्यारो हुन्छ भन्ने हाम्रो नेपाली उयो छ।
ठाउँ स्वर्गभन्दा पनि प्यारो हुन्छ, प्यारो हुन्छ।
अब हाम्रो यता हाम्रो सेतो टोप सर्ट लाउने सर, कालो टोपी लाउने सरतिर हामी जान्छौँ एकचोटि।
ठिक छ, धन्यवाद हाम्रो सहकर्मी मित्र। अब म यहाँ आइपुग्दाखेरि चाहिँ होइन एकदमै मलाई हर्षोल्लास साथ होइन के के भन्नुहुन्छ
एकदम रमाइलो साथ।
त्यो के अरे एकदमै रमाइलो छ। अब हामीले नसोचेको नचिताएको कुरा होइन, अब यहाँ जाने जाने त त्यो पहिलेदेखि नै कुरा भइरहेको थियो, तर अब एक्कासी उयो के अरे प्लान बन्यो, अनएक्सपेक्टेड भयो होइन।
अनएक्सपेक्टेड मुमेन्ट भनौँ न।
अब जे जस्तो होइन रमाइलो छ। अब के अरे सबै यहाँ अब यहाँ आउँदाखेरि चाहिँ यहाँको अर्ग्यानिक कुराहरूदेखि लिएर हावापानी सबै कुरा राम्रो लाग्यो मलाई। जे भए पनि घुम्ने आउने ठाउँ चाहिँ रहेछ क्या यो चाहिँ मङ्गलहारी होइन। अब हामी के अरे यात्राको दौरानमा सबैजना हामी एकदम सकुशल छौँ, एकदम रमाइलो भइरहेछ। अनि अब भित्री रूपमा यहाँ पछि अब हामी त्यसपछि अब के भन्छ पानीटारतिर पुग्छौँ। अब त्यहाँ पनि झनै रमाइलो छ। अब के अरे तपाईँहरू पनि आइदिनु होला, पानीटार एकदमै रमाइलो ठाउँ छ, मङ्गलहारीको एकदमै सुगम स्थलमा उयो के अरे बसेको ठाउँ होइन, एकदम रमाइलो छ। ल अब
सरको पालो अनुभव।
दिनै पर्ने भएको।
दिनै पर्ने भयो।
एकदम रमाइलो लागिरहेछ। अब भिलेज लाइफ, साधारण सादा जीवन, उच्च विचार जस्तै लागेर होइन, एकदम यादगार नै हुन्छ।
एउटा मेमेन्टो जस्तो भयो
स्पेसल निमेश सर जन्मेको ठाउँ आइपुगिरहँदा तपाईँलाई कस्तो महसुस भइरहेको छ त्यसको चाहिँ बारेमा बताइदिनु न।
यो महसुस मलाई भिलेज लाइफमा मलाई एकदम टुर गर्नु भनेको एकदम रमाइलो नै भनौँ न, एक किसिमको एउटा पर्यटक जस्तै,
पर्यटन।
पर्यटक जस्तै एउटा भावना घुम्न
भएर तपाईँलाई घुम्न मन लाग्छ, गाउँघरको परिवेश निहाल्न मन लाग्छ भन्ने कुरा होला। अब यता हाम्रो दाजुतिर जान्छौँ।
पर्यटक जस्तै।
आज हामी स्पेसल यहाँ अब दाजु बसोबास गरिरहनु भएको छ, निमेश सरको दाजु हुनुहुन्छ उहाँ, उहाँले पनि दुई शब्द भनिदिनुहुन्छ।
हजुर सरहरूलाई सबैलाई नमस्कार।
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 तपाईँहरू घुम्नको लागि यो ठाउँमा आइपुग्नु भयो जहाँ निमेश सर, जहाँ हाम्रो निमेश सर मेरो भाइ यहाँ बसोबास गरेको, उहाँले पनि आफ्नो वासस्थान जन्मघरमा घुमाउन ल्याउनु भएको छ।
स्पेसली निमेश सरको घरमा पक्कै पनि
उहाँलाई पनि एउटा चाहना थियो होला होइन, साथी भाइ अथवा आफ्नो स्टाफहरू ल्याएर
धेरै अगाडिदेखि।
यहाँ घुमाउनु भएको। त्यस्तै अन्य ठाउँहरू पनि अब घुम्दै घुम्दै यहाँसम्म आइपुग्नु भयो। यहाँबाट अब पानीटार घुम्ने अझ रमणीय स्थल छ, जहाँ चियाबारी अनि पर्यटक स्थलहरू धेरै ठाउँ बनिएका छन् त्यहाँ पनि। ल राम्रोसँग इन्जोय गर्नुहोला। धन्यवाद।
हस्, दाजुलाई पनि धेरै धेरै धन्यवाद। हामी एकदम रमाइलोमा छौँ। यता हाम्रो भाउजू हुनुहुन्छ, हामीलाई स्पेसल खाना बनाएर खुवाउनु भयो। हाम्रो भाउजूलाई पनि म विशेष धन्यवाद दिन चाहन्छु। भाउजू दुई शब्द भनिदिनु न।
हजुर, ठिक छ त, राम्ररी आउनुभयो भाइले आफ्नो स्टाफहरू लिएर आउनुभयो, हामी पनि धेरै खुसी छौँ। अब हाम्रो ठाउँ कहाँ ठाउँ त त्यति राम्रो त छैन, अब तपाईँहरू घुम्नु जानु, घुमेर जानु होला, राम्रो मान्नु होला, त्यही।
होइन, हामीलाई त राम्रै लाग्यो। हस्, धन्यवाद तपाईँलाई। ल यो चाहिँ ठ्याक्कै निमेश सर जन्मेको घर, उहाँहरूको परिवार बसेको घर तपाईँहरूलाई मैले देखाउन चाहेँ। यो घर हो। यता चाहिँ मलाई ठ्याक्कै यहाँ निमेश सरको घर भन्दा पनि होमस्टे जस्तो चाहिँ लागिरहेको थियो मलाई।
हाम्रो एउटा गाडी यो र अर्को गाडी चाहिँ मेरो गाडी लिएर आएका हामी। र अब हामी यहाँ सानो अब खाना खाने कार्यक्रम रहेको छ। यो चाहिँ निमेश सरको घरभन्दा पनि मलाई ठ्याक्कै निमेश सर होमस्टे हो कि क्या हो जस्तो मलाई लागिरहेको थियो। एकदमै राम्रो ब्याकग्राउन्डमा रहेछ। अब हामी यहाँ लोकल तरिकाले बनाएको परिकार चाख्दै हाम्रो यात्रालाई रमाइलो बनाउँछौँ। सबैले ह्याप्पी।
Happy.